कस्तो जङ्गलमा पुरै हन्टिङ हान्न गएको जस्तो फिल भइरहेको छ मलाई यार। ल है, हे मु, ए हे, कहाँ लडिदिएको त नि? माकुरी खुट्टा चेपेर बसिरहेको, निकाल। मिठो प्र्याङ्क हान्थ्यो यार, लड्यो होला खुट्टा चेप्यो होला भनेर मेरो खुट्टा अभि मेरो खुट्टा भन्छ म त। हेलो गुड मर्निङ दर्शन, नमस्ते मेरा प्यारा प्यारा मित्रहरू सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आज शनिबारको दिन गाइस है, हामी चाहिँ आज घुम्न निस्केका छौँ है। हामी अब 4-5 जना हुन्छौँ, सबैजना सिङ्गल सिङ्गल हुन्छ होइन। सो अनि हाम्रो आजको डेस्टिनेसन चाहिँ कता रहेको छ भन्नुपर्दाखेरि ठ्याक्कै हाम्रो चिलाउने झरना रहेको छ डेस्टिनेसन होइन। अनि हामी चाहिँ हरेक शनिबार चाहिँ राइड जान्छौँ होइन। हामी अब घुम्न निस्किरहेको हुन्छ। हजुरहरूलाई पनि घुम्न रहर छ मन छ भने हजुरहरूले अब हामीसँग जोइन गर्न सक्नुहुन्छ। मिटअप चाहिँ सामाकोशी चोक रहेको छ, किनकि त्यहाँबाट जाने हो नि त। चिलाउने झरना कतिलाई थाहा नहुन सक्छ होइन। थाहा नहुने जतिले मेरो भिडियो मार्फत जान सक्नुहुन्छ गाइस है। अनि मैले अस्ति हेटौँडा गएर आदिबाट होइन, अब 2 हप्ता ननिक्लियौँ भनेको ठ्याक्कै आज 2 हप्ता हुन्थ्यो क्या। फेरि आज शनिबार ल गइदिउँ नि त भनिहालेँ। अब फेरि गइदिउँ भने चाहिँ मन फेरि यस्तो चुलबुल चुलबुल हुन्छ नि, दबाङको चुलबुल पाण्डे जस्तै त्यस्तै हुन्छ क्या, त्योभन्दा दोब्बर हुन्छ। अनि शनिबार शनिबार घुम्न पाएन भने त यस्तो छटपटी हुन्छ क्या यार। अब एक त अब युट्युबको उसले पनि भयो होइन, त्यसपछि अनि घुम्ने बानी पनि लागिसक्यो क्या। यसरी घुमे अनुसारले त यसो इन्कम पनि राम्रो भइदियो पो आनन्द हुन्थ्यो होइन। भर्खर स्ट्रगल फेसमै लागिरहेछ अनि तनाव छ क्या त्यही। ल साथीहरू होइन, सामकोशी चोक पनि आइसकेको छ। अनि हाम्रो लेडी राइडरहरू चाहिँ सामकोशीबाट अलिकति माथिपट्टि गएर बसिरहेको छ अरे, बाटोमै छ भन्दै थिएँ। आजको चाहिँ हाम्रो 4जना लेडी राइडर अनि म एउटा लेडा राइडर हुने भयो क्या। आमा लेडी राइडरहरू कडा कडा छन् हौ यार, डेन्जर तनाव छन्। यहाँ त शनिबार शनिबार जहिले फुड फेस्टिभल लाग्थ्यो त, अहिले फेरि हटाइदिएछ के भयो हाँडी गाउँ। अनि यहाँ तर यता टोखातिर चाहिँ छैन रहेछ है। यो त आज शनिबार दिन जस मान्छेहरू प्रायः सब घुम्न हिँड्या छन् जस्तो लागेको छ मलाई चाहिँ, नत्र यो बाटो यत्तिको प्याक हुने चाहिँ बाटो होइन यो। अल राइट गाइस, हामी चाहिँ ठ्याक्कै यहाँनिर टोखा झोरको झरना आइसकेको छ होइन, आइपुगिसकेको छ। हामी चाहिँ यहाँ होइन गाइस, हामीले चिलाउने झरना जान आँटेको छौँ होइन, चिलाउने गाउँको। आमा हेर्नु हेर्नुहोस्, आज शनिबार दिन यति बवाल मान्छे छ कि यहाँ, गाडीहरू बाइकहरू हेर्नु, स्कुटरहरू, मान्छे त्यस्तै छ है। आमामा यहाँ झरनामा पनि बवाल मान्छे हुन्छ नि है, बवालै छ यार। आमा हेर ल, गाडी पनि बवाल छ, स्कुटर बाइक त्यस्तै, मान्छेहरू त्यस्तै। नेपालीलाई अहिले घुम्नलाई त
म अलिकति पुगेको, अलिकतिले म अगाडि पुगेको।
फरक पर्दैन, पछाडि नझर, उफ्रेर अगाडि आउँदा फरक परेन।
यहाँ दिँदैन।
त्यो चाहिँ पार्किङ नगर अरे, जाउँ
ल
जाउँ न तल, जाउँ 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 जाउँ, let's go let's go let's go.
बनाइरहेको थियो। अस्ति त कति धेरै मान्छेहरू यहीँ बनाइरहेको थियो।
त्यही बेसी भएर नदिएर त्यहाँ पार्किङ बोर्डै हाल्दै रहेछ। लगाइ यहाँ चाहिँ आमा यस्तो दामी हुस्सु लागिरहेको छ, बवाल भइरहेछ यार। कस्तो जङ्गलमा पुरै हन्टिङ हान्न गएको जस्तो फिल भइरहेछ मलाई यार। गोरे ओ गोरे,
आउँछ हो, त्यस्तै हो। अहिले चाहिँ ठ्याक्कै होला है।
शिवपुरी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत छ भनेर आइसकेको छ। पारीको हेर्नु बवाल आएको छ यार, आमा हुस्सु लागेर डेन्जर भएको छ। यस्तो सिडब्लु च्वाक दिएको छ पारी गुरुङ गाउँ यार। त गुरुङ गाउँ देखेको चाहिँ छैन, जस त्यहाँको सिनहरू चाहिँ। आमा हेमु इन the house ल गाइस, हेमु दौड्या छ। ठ्याक्कै हामी पुलिस चौकी नै आइसकेको छ होइन। अनि यहाँबाट हामी ठ्याक्क राइट लागेर जानुपर्ने हुन्छ, हामी गुरुङ गाउँ पनि पुग्दैनौँ गाइस है। सो त्यही भएर अब बिस्तारै जानुपर्ने हुन्छ, बाटो के कस्तो छ त्यहाँको कन्डिसन अहिले थाहा छैन हामीलाई है। अनि गुर्जे होम के अरे सेर्निटी, यहाँबाट चाहिँ माउन्टेन भ्यू होमस्टेबाट तलतिर लाग्नुपर्ने हुन्छ गाइस।
हामी त यो
झरना जाने भने हिँडेको छ होइन, तर यहीँ जाडो भइसकेको छ। अब उता गएर के हुन्छ त्यो थाहा छैन गाइस है। हेरौँ सकेसम्म त अब रमाइलै चाहिँ बनाउला भन्ने आशले हिँडेको छौँ सबैजना हामी होइन। अनि जो डेन्जर डेन्जर कुदाउने साथीहरू परेछ क्या अब यहाँ फेरि लेडी राइडरहरू। गुर्जे झरना
गुर्जे झर्ना।
त्यो त बर्खामा झरना त देखिहाल्छ होइन, जस यो पिच पहिला पनि थियो यतिकै होइन, अब अहिले पनि यतिकै रहेछ, जस राम्रो रहेछ होइन। अब यहाँबाट तलतिर चाहिँ के कस्तो छ त्यो थाहा छैन, पहिला चाहिँ बब्बाल अफरोड थियो है। राइट गाइज, हाम्रो Maya, miss Maya in the house अगाडि लागिसक्नु भएको छ। सो अनि मेरा नुवाकोटका साथीहरू, हामी हजुरहरूको गाउँठाउँमा आइसकेका छौँ। हामी छहरेबाट तल चिलाउने गाउँ कि चिलाउने झर्ना भन्ने ठाउँतिर आइसकेका छौँ। सबले नुवाकोट बासिन्दाले माया देखाइदिनु पऱ्यो। हामी फेरि अरू अरू ठाउँमा हजुरहरूको गाउँठाउँमा नि फेरि आउनेछौँ नेक्स्ट टाइम है।
बाटो यही हो।
यो त भर्खर सुरुवात हो,
हो र यो मान्छेको पैसा ठाडोमा ठाडोमा
बाटो यही हो भन्छ। लेडी राइडरहरू हेर नि, म मात्रै लेडासमा रहेछ है यो राइडमा।
होइन, त्यस्तो केही लाग्दैन। त्यो एउटा हुन पनि हाम्रो लागि साथी हुन् होइन हिमु? त्यो केटा भएर हामीलाई के फरक परेन र है? को केटा? त्यो एक्लै केटा भएर
को केटा अरे, मलाई त केटी देखिरहेको छु के हो। यस्तो अफरोड भने यस्तै यस्तो भयो होला आइज। भर्खर सुरुवात हो क्या, यहाँमा खोल्चा खोल्चामा छ है पानी त झर्ना। यो त भर्खर सुरुवात हो क्या। आम्मा कति बवाल रमाइलो हुन्छ। साथीहरू चाहिँ अगाडि दौडिरहेको छ, अनि म चाहिँ एकछिन यहाँ भिडियो बनाउँदै थिएँ, त्यही भएर अलिकति हल्का पछाडि परेको छु। त्यही गाइस स्टे टुन है, मजाले रमाइलो गर्नुपर्छ, रमाएर हेर्नु होला, आनन्दले हेर्नु होला। यदि हजुरहरूलाई यो ठाउँमा आउनको लागि बाटो थाहा छैन भने मेरो भिडियो मार्फत हेर्दै हेर्दै आउन पनि सक्नुहुन्छ गाइस। अहिलेसम्म चाहिँ एउटै बाटो छ, त्यसको तलतिर गएपछि के हो त्यो चाहिँ मलाई थाहा छैन। 5-6 वर्ष अगाडि आउँदा चाहिँ यो बाटोहरू पुरै अफरोडै थियो गाइस है। सो हेर्दै भन्दै हामी अहिले फेरि बाटोमा भेटिहाल्छौँ नि है त। आम्मामा भिडियो त बनाउनै पराउने यहाँ त।
वाउ, ए
ओर्ली ओर्ली न साथी यार छिटो के। ल साथीहरू, हामी चाहिँ यहाँ बाटोमै होइन, जस जाँदा जाँदै राइड हान्दा हान्दै मनसुनको बेला झर्ना नभेट्ने त पुरै छैन होइन। टक्क झर्ना भेटेर एकछिन रेस्ट बसेका छौँ। अनि साथीहरू सबै क्यामेराको एङ्गल मिलाउँदैछ नि, अन्त कसरी राम्रो आउँछ के गरेर भनेर। त्यही नै अझै पनि जान अझै धेरै टाइम नै बाँकी छ है।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग।
ल साथीहरू, हामी त झर्नामा अलिअलि यसो फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर पनि फेरि तलतिर लागिसकेको छ होइन। हेर त आम्मामा कस्तो बवाल देखेको होइन है। हेर त आम्मा गाउँठाउँमा त्यस्तो यार, यो हो कि यार पाहाडको खासियत। पाहाडको खासियत पाहाडतिर छुट्टै छ, तराईको खासियत तराईतिर छुट्टै छ। यो बवाल रमाइलो नि यार, बवाल बवाल आम्मामा। ल हेर बाटो अफ उता माथिदेखि अफरोड रहेछ त। ओ झर्ना आयो, ओए झर्ना आयो, झर्ना आम्मामा।
कस्तो छ नि झर्ना हेरेर अघाउने भइसक्यो अनि हेर्नु त।
अनि यहीँ कति 4-5वटा झर्ना भेटिसक्यो यार बाटोमा यार। झन् उता त कस्तो होला कि अब। जस दामी भएछ ल, पसलै पसल, पहिला त केही थिएन। ल आम्मा, ए साथीहरू सब यहाँ आएर बसिरहेको छ नि त नि। हँ छैन भन्छ होला हौ। यस्तो भए पनि दामी बवाल छ त। जस डेभलप बवाल भएछ यता चाहिँ यार।
माने
दाइ चिलाउने झर्ना यहाँबाट माथि हो। हामी चाहिँ यहाँबाट चिलाउने झर्नापट्टि लागिसकेको छ गाइस है। यहाँबाट चिलाउने, उताबाट लोप्से रहेछ। पहिला चिलाउने जाउँ के कस्तो छ, अनि त्यसपछि लोप्से पनि जाउँला भन्ने चाहिँ कुरा भएको छ है। अब के हुन्छ थाहा छैन गाइस। ओए बाटो त डेन्जर छ ओए, बाटो त बवाल छ, बवाल बवाल। ल यताबाट हालौँ है, पख ल छेउ छेउ ल आमा के ल हौ ब्रेक हान्नु न, म छु त पछाडि। त्यहाँबाट जाँदैन, गाह्रो छ, अलिकति पछाडि आउनु ल। ब्रेक हान्दै पछाडि ब्रेक हान्दै आउनु न।
म झर्दैन नि फेरि।
ए झर्दैन हौ भगवान्, म त के भन्ने होला। ल आउनु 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 ल है। जाउँ न जाउँ जाउँ, म छु त यहाँ। ल ल बिस्तारै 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 बिस्तारै। ए मु ए हे भयो भयो भयो, आइज यताबाट हाल है, यहाँ ठोकिन्छ क्या तेरो। अरू ठिक छ? आमा ल चिलाउने झर्ना यस्तो छ गाइस। कहाँबाट हालेको त्यहाँ छुन्छ त अनि तल चेम्बर। आइज बास, यसले त यो त मलाई केटै हो क्या, यो त केटी होइन नि, यो सजिलोसँग लिएर गइदिन्छ गाइस यार। अब यहाँ त त्यो भयो क्या, त्यहाँ त फेरि त्यस्तै छ क्या, डेन्जर छ त्यहाँनिर फेरि। ल साथीहरू सबैले उकाऱ्यो, अब मेरो पाल छ, मेरो पो उक्लिने नउक्लिने भन्ने कुरो हो क्या। कस्तो चिप्लेको त माग। आइज आइज, बाटो चाहिँ बवाल धेरै, त्यस्तो बाटो 1 घन्टा जतिको भयो भने चाहिँ होइन बवाल मजा आउँछ। अहिले यस्तो जङ्गल जङ्गल अर्काको बारी बारी कुदा जस्तो फिल भइरहेछ, मा जङ्गली जस्तो फिल भइरहेछ मलाई त यार,
अर्काको खेत बारी बारी कुदाउँदै हिँड्न
बारी बारी कुदा जस्तो फिल भइरहेको क्या। ल हेर यहाँ। तर शान्ति तेरो बाइक तैँले बाइक नल्याए ठिक भएछ नि।
अनि त्यो उकालो म त फेरि
तर ठिक छ, त्यति मात्रै हो, तैँले सक्थिस्, नसके भए नि हामी छिर्दै थियो चार हात खुट्टा टेकेर तँलाई साथ सपोर्ट दिएर
होइन, तर दाइले समाते भए चाहिँ ल्याउँथेँ मैले।
हो।
हो,
ए ल ठिक छ, त्यसो भए यत्तिको त कन्फिडेन्ट हुन।
मलाई समाउनु नै मतलब ढल्न लाग्यो भने चाहिँ झ्याप्दै समातिहाल्ने, नत्र त म बिस्तारै मैले खुट्टाले भ्याउँदासम्म त भ्याउँथेँ।
अँ ल गाइस, पुरै गाउँको गोरेटो बाटो हिँडिरहेको छ हामी होइन।
गोरेटो गोरेटो गाउँमा हो कि के भन्छ नि गीत, त्यस्तो भइरहेको छ साथीहरू।
अँ चारवटा बाइक गोरेटो बाटोमा हिँडिरहेछ लुसुसु।
हेर्नु पर्ने
अब यहाँ चाहिँ झर्नाको फेदमै पुग्छ भन्थे एउटा दाइले, यता चिलाउने झर्ना खोज्दै हिँडेछ।
झर्ना खोज्दै हिँडेको चिलाउनेको बोर्ड मात्र देख्छु त यार साथीहरू।
चिलाउनेको बोर्ड म देख्छु र,
यो चिलाउनेको बोर्ड हो नि त।
किन आत्या हो त्यसरी, यसरी हाल्ने हो क्या यसरी। झन्डै चिप्लेर पछाडिको। यहाँ हिलो पनि झन्डै चिप्लेर लडेको। सबैजना यहाँ बसिरहेको छ, मजाले भिडियो सिडियो बनाइरहेको छ होइन। अनि पारीको भ्यू फेरि यस्तो बवाल छ क्या, त्यहाँ छरे तल बजारको होइन, यस्तो मनै लोभिने टाइपको छ क्या। ल हेर्नु, आम्मा, त्यहाँ माथिको भ्यू त्यस्तै बादलहरू, अनि छरे बजार तलतिर हेर्नु त, डेन्जर छ त्यो गाइज। अझै पनि हामी यहाँबाट चिलाउने झर्ना लाग्दैछ, अनि हेर्दै गरौँ, स्टे ट्युन गाइज है त। त्यो दाइले यहाँ 10 मिनट लाग्छ भन्थ्यो, क्या स्क्याम हान्दै के हो यार, बारी बारी कुद्दा पनि आइपुग्दैन यार, अझै पनि बारीमै कुदेको जस्तो फिल भइरहेको अर्काको यार। ल गाइज बबाल दामी देखेँ ल यहाँबाट यहाँतिर। के भयो? छैन बाटो, छैन यहाँ घर जान तल। ल अब बाटो कहाँ कहाँ थाहा नभएपछि यस्तो हुन्छ गाइज, अब यता जाने कि यता जाने गाह्रो छ। दुईतिर थुकी सुक गरौँ क्या, थुक राखेर हातमा यसरी प्यात्त यसरी हान्नु कि हो।
छैन साथीहरू फर्किनु।
मकै घाटतिर आइपुगेको छ, यो कलासोबारतिर आइपुगेको छ, कता थाहा छैन है। पारी पहाड छ, यहाँतिर घर छ, घरमा मान्छे छैन।
टाउको दुख्यो।
ओ दिदी, ओ काकी, माइजू,
ओइ हजुर, पल्लो घरे आन्टी भन्न।
झर्ना पनि यति नै छ नि है, लौके झर्ना नि यति नै छ नि, बाटो चाहिँ राम्रो पिच मात्रै हो।
त्यहाँ माथि चढ्दाखेरि अलि अलि जो 5% जति होला, 2-3%।
अँ
ल गाइज बाटो बिर्सेछ भनेको, तर यो बाटो पनि पुग्दो रहेछ होइन। हामी चाहिँ ठुलो बाटो छोडेर चाहिँ हामी यता यता लिएर आएछ क्या, माथिबाट आइदिएको है, ऊ तलबाट आयो, उता उताको ठुलो बाटो झर्छ, तर अफरोड बवाल छ ल। मकैबारी दर्याम दर्याम टटो, तलबाट आयो उता बाटो आइपुग्थ्यो है।
गरम गरम मकैबारी नै मकैबारी। अनि बाटो यस्तो छ, हाँसी
बिस्तारै बिस्तारै लान्छ केटीहरूले, बवाल चलाउँछ लेडिजहरूले। लेडिज म पो लेडिज त, अझ सबै लेडिज भएर म पो यहाँ बकुलाको हुलमा काग भयो त, तर एक काग काम लाग्यो फेरि।
लेडिज होइन लेडा
ल
यही काग भएन भने के गरेर अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने त
तिमीहरूले मलाई त्यसो ब्याकअपमा लिएर आएको होइन त, मायाम फुल्यो। के भयो साथी?
बाटो यो हो मैले भने यो बाटो उम्रिन गाह्रो पर्छ
हँ बाटो राम्रो भएछ त।
राम्रो भयो।
ल जाउँ जाउँ जाउँ, आइपुग्यो होला, जहाँसम्म लाग्छ यही खोल्छौँ जस्तो लाग्यो मलाई। ल मा खोल्छ, ल बिस्तारै बिस्तारै बिस्तारै। खोल्सामा त भन्यो, खोल्सा अझै टाढा रहेछ यार, हेर्दा चाहिँ त्यहीँ खोल्सा जस्तो लाग्यो। हिँड हिँड अगाडि हिँड तिमी,
चिप्लिँदैन छैन कि यहाँ सुक्खा छ।
ऊ यहाँबाट चिप्लिन्छ नि त, त्यहीँ चिप्लिन्छ नि त, पानी छ नि त। माया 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 यहाँबाट हाल्ने हुन्छ क्या। ए बिचरा त्यहाँ पनि बिजोग भइरहेछ है। बिस्तारै बिस्तारै बिस्तारै।
त्यहाँ पनि बिजोग भएर त्यहाँ नगएर। ऊ झर्ना देख्यो, झर्ना, ऊ झर्ना देख्यो। खुट्टा दियो भने बिस्तारै छेउछेउ आयो हुन्छ क्या, खुट्टाले कतिको ब्यालेन्स छ भन्ने कुरो हो। हजुर।
अलिकति भेट्दैन मेरो।
ओइ छोड एकचोटि कहाँ लडिदिएको त नि? हँ? माकुरी खुट्टा चेपेर बसिरहेको छ, निकाल खुट्टा, छोड छोड, उठ छोड। मा भोलि प्र्याङ्क गरेर बसेको थुक्का मासला पागल रोगी।
नाटक भने त्यही भएर मैले
उल्लु बनाउन कसरी कोही पाएन माकुरीले थुक्का। ल हामी चाहिँ आइपुगिसकेको छ, झर्ना चाहिँ यहाँनिर रहेछ।
नाटक भने हो।
ल ठिक छ साथीहरू, सबजना सलामत आइपुगेको छ यहाँसम्म चाहिँ। मुर्दानीले कस्तो मिठो प्र्याङ्क हान्थ्यो यार, लड्यो होला खुट्टा चेप्यो होला भनेर मेरो खुट्टा अभि मेरो खुट्टा भन्छ। म त साँच्ची होला नि गएको त प्र्याङ्क गरेर। ऊ आमा हेर्दा
अलिकति तपाईँ प्र्याङ्क भएको।
के हो बारीतिर पो छ भन्छ त,
हो यो।
यताबाट हाल्नु पर्ने रहेछ आँखरी। सो ठिक छ गाइज, अब प्र्याङ्कै गरे पनि मैले चाहिँ सिरियस लिएर क्या अब, किनकि खुट्टा त्यस्तो खुट्टा चेप्यो भनेर भनिरहेको थियो नि त, अनि म त होला नि त साँच्चीकै भनेर अनि हतार हतार बाइक गरेर गएको त माकुरी it's a prank भन्छ यार, तरिका हो। लगाइ झर्ना ऊ आयो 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 ए आयो आएछ आएछ। ल गाइज हामी चाहिँ अब यहाँ झर्ना आइसकेको छ होइन। यहाँ झर्ना जस बवाल माथिबाट बगिरहेको रहेछ। अनि यहाँनिर बाटो जान्थ्यो भनेर आयो क्या, बाइक जान्थ्यो भनेर आएको, बाटो चाहिँ यस्तो रहेछ। जानु त यहाँतिर जान्छ जान्छ, तर त्यहाँनिर चाहिँ बाटो रहन्छ होइन। अनि झर्ना के कस्तो छ त हेर्ने गाइस, ल हेर्नु न पहिला झर्ना हेर्नुहोस् होइन। झर्ना यस्तो रहेको छ, बग्ने चाहिँ बवाल बगेको छ होइन, तर यहाँ तलतिर हुनुपर्ने हो क्या, तलतिर रहेनछ। अब के हुन्छ अब यहाँ साथीहरूलाई सोधौँ, अनि यहाँ अलिअलि फोटोसोटो खिचेर अनि कहाँ कहाँ लाग्नु पर्ने के हुन्छ, यहीँ बस्ने कि अन्त कतै जाने भन्ने चाहिँ हामी फेरि यहाँ बसेर डिस्कस गर्नुपर्ने छ। डिस्कस गरेर अनि फेरि हामी बाटोतिर लाग्छ है त गाइस।
प्लान कस्तो लाग्यो?
ल साथीहरू हामी चाहिँ माथि झर्नातिर लागेको होइन, जुत्ता सुत्ता फुकाएर हातमा लिएर पानी पानी छ ए कस्तो हौ। ल दामी बवाल मजा आइरहेछ। अब गाउँघरतिर हिँड्नु पऱ्यो अब तेल निक्लिन्थ्यो र यहाँ यस्तो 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 धाउन थालेपछि रमाइलो भएर मजा भएर हातमा जुत्ता अनि हेलमेट, एउटा हातमा मोबाइल, अनि त्यसपछि चिलाउने झर्नाको साथमा अनि लेडी राइडरहरू रानीहरू मजाले साथमा हिँड्दा छ। हेर आम्मा ठुलो आइदियो भए त हामी यहाँ माथि आउनै पर्ने थियो, तलै ठिक हुन्थ्यो नि, तल जम्थ्यो नि त बवाल जङ्गली जस्तो हिँड्दा वन मान्छे जस्तो यार, ओङ्ल्याङ ओङ्ल्याङ।
खाली खुट्टा
त्यही नि खाली खुट्टा, म मात्रै हो फेरि खाली खुट्टा त, तिम्रो त जुत्ता लगाइदिने तल बोकेँ होइन मैले त। अनि मारे धन्यवाद भन्, अघि प्र्याङ्क गरेँ सरी भन् भन्न।
धन्यवाद दाइ। आहा मलाई मजा आइरहेको।
अँ उसलाई मजा आइरहेको है अर्कालाई झुक्काएर।
A few moments later.
म चाहिँ अब लुगा सुगा खोलेर झर्नातिर लाग्दैछु होइन। यहाँ साथीहरू छ, ओइ बाटो अप्रेछ है रोसे है, त्यस दामी बवाल छ झर्ना पनि, लुगा सुगा खोलेर मजा लिन। यो चाहिँ चिलाउने झर्ना रहेको छ गाई त एकदम बवाल मजा आउनेवाला छ होइन। त्यो बाटो पनि अप्ठ्यारो रहेछ यार, यहाँ त चिप्ल्यो भने त सुलित हुन्छ त है, चिप्ल्यो भने सुलित हुन्छ है, विचार गर फेरि। सबजना फोटो सोटो हानेको छ होइन। अनि कताको फोटो हाने भन्दाखेरि यो फोटो यो झर्ना आउने रहेछ। अब यहाँबाट निक्लिनु पर्ने छ है, जान्न जाने तल जाने होइन। म तल गएको ल, तलतिर झर्दै है सँगै हिजो त्यहाँनिर ओ यहाँनिर बसेको थिएँ होइन। त्यहाँनिर त्यो बाछीलाई हानेर चुप्लिन्छ त बल्ल आउँदो हो क्या अरे, दुख्छ जिउ सबै पोचा परारै।
गाह्रो छ गाइस। अब यहाँ लुगा सुगा लाएर फेरि हामी तलतिर जानुपर्ने छ गाइस। ल साथीहरू, झर्नामा भिजेर
ढुङ्गाले फेरि कस्तो खुट्टा दुखाउने रहेछ, ढुङ्गाले फेरि कस्तो खुट्टा दुखाउने रहेछ क्या यो बालुवा।
डुबाउँछ नि। ल साथीहरू, हामी चाहिँ यहाँ अब चिलाउने झर्नाबाट भिजेर तलतिर फर्किँदैछौँ अनि हामी फेरि बाटोमा भेटौँ त गाइस। हामी त्यहाँ चिलाउने झर्नाबाट फर्केको एउटै मात्रै लिक रहेछ क्या। यही लिक लिक हाल है, यही लिक लिक, अरू नहाल, हाल्यो भने चिप्लिन्छ फेरि, अलि बारी कालातिर पुग्छ फेरि। बाटो हेर न आमा, मिस माया रोसु अनि हाम्रो हेमु बिजोग छ, अनि मेरो पनि बिजोग छ है। अलि भुक छ माछा। ल खट्टा बाटो बवाल छ यार। ल हट, बाटो चाहिँ जिन्जर रहेछ यार, यस अफरोड हिँड्दा चाहिँ बवाल छ। ल
2 hours later.
ल फाइनली साथीहरू है, अब माथि झर्ना घुमघाम पनि गऱ्यो होइन, एकदम बवाल रमाइलो पनि भयो। आज त रात पनि पऱ्यो होइन, यताउता गर्दा खाजासाजा खाने यताउता गर्दा गर्दै अब ढिलो पनि भयो, रात पनि पऱ्यो। हामी चाहिँ अब यो भिडियोबाट छुट्टिनु पनि हुन्छ, फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा लिन्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस्। थोरै थोरै टाइम निकालेर मेरो भिडियोहरू हेरिदिनु होला। हस् त नमस्ते, जय नेपाल गाई, जय त।